नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले कोशी प्रदेश विशेष गरी मैले कोशी प्रदेशको लागि वन रक्षक पदको नयाँ पाठ्यक्रममा आधारित सहायक स्तर तहको तेस्रो तहको लागि मैले यहाँ एउटा नमुना प्रश्नपत्र तयार पारेको साथीहरू। प्रदेश लोकसेवा आयोगद्वारा लिइने कोशी प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह वन रक्षक पदको नयाँ पाठ्यक्रममा आधारित यो नमुना प्रश्नपत्र रहेको छ। कि मैले यहाँ ए लिएको छु भने यसमा 60वटा प्रश्नहरू हुन्छ। 0.5 अङ्कका दरले जम्मा 30 अङ्कको लागि मिति 2082 साल 8 को महिना 2 गते मैले यो तयार पारेको छु। यसको समय चाहिँ 50 मिनट हुन्छ साथीहरू। यहाँ एउटा नोट रहेको छ। उत्तर पुस्तिकामा प्रश्नपत्रको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, कि उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर, मोबाइल जस्ता उपकरण प्रयोग गर्न पाइने छैन। प्रश्नहरू यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो? कोशी प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प मधेस प्रदेश। सबभन्दा कम वन क्षेत्र भएको प्रदेश मधेस प्रदेश हो। प्रश्न नम्बर 2, सबैभन्दा बढी जिल्लामा फैलिएको संरक्षित क्षेत्र कुन हो? सबभन्दा बढी जिल्लामा फैलिएको संरक्षित क्षेत्र कुन हो? बाँके राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण संरक्षण क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज। यहाँ विकल्पहरू रहेको साथीहरू, कृपया यसमा कुन चाहिँ ठिक रहेको छ सही उत्तर भन्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 3, दिएको मध्ये कुन चाहिँ सिमसार क्षेत्र होइन? कोशी टप्पु सिमसार क्षेत्र, चितवन सिमसार क्षेत्र, माईपोखरी सिमसार क्षेत्र, 20 हजारी ताल सिमसार क्षेत्र। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प चितवन सिमसार क्षेत्र। दिएका मध्ये कुन चाहिँ सिमसार क्षेत्र होइन भने चितवन सिमसार क्षेत्र होइन। प्रश्न नम्बर 4, विश्वको अधिकांश देशमा पाइने चरा कुन हो? विश्वको अधिकांश, विश्वमा सबभन्दा धेरै पाइने चरा भनेको साथीहरू कुन हो? भँगेरो, बी हमिङ बर्ड, काण्डे भ्याकुर, सुतुरमुर्ग। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प भँगेरा। प्रश्न नम्बर 5, राष्ट्रिय निकुञ्जले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ? यहाँ विकल्प रहेको साथीहरू 11,806.2 वर्ग किलोमिटर, 5687.78 वर्ग किलोमिटर, 15,425.95 वर्ग किलोमिटर, 1,325 वर्ग किलोमिटर। तल दिएका कुन चाहिँ ठिक रहेको साथीहरू विकल्पमध्ये सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 11,806.2 वर्ग किलोमिटर। राष्ट्रिय निकुञ्जले नेपालको क्षेत्रफलमध्ये यति भाग ओगटेको छ। प्रश्न नम्बर 6, सबभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज, पशुपति क्षेत्र र लुम्बिनी क्षेत्र। तलका मध्ये कुन चाहिँ ठिक हुन्छ साथीहरू? यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर साथीहरू ख नम्बरको विकल्प चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ साथीहरू। प्रश्न नम्बर 7, सुन्दर, निसन्देह र आकर्षक जनावर भनेर चिनिने जनावर कुन हो? कस्तुरी मृग, हात्ती, बाघ, चितुवा। तलका मध्ये कुन चाहिँ ठिक हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। सुन्दर, निसन्देह र आकर्षक जनावर। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प, ग नम्बरको विकल्प हुन्छ बाघ। प्रश्न नम्बर 8, नेपालको पहिलो वन संरक्षण क्षेत्र कुन हो? कोके बिहार, त्यसपछि बसन्ता, त्यसपछि बरभण्डारण, त्यसपछि पञ्चासे। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को उत्तर हो साथीहरू क नम्बरको विकल्प काँक्रे बिहार हुन्छ। काँक्रे, यहाँ मिस्टेक भएको छ अलि, काँक्रे बिहार। प्रश्न नम्बर 9, काठ वा रुखमा टाँचा लगाउने कार्यलाई के भनिन्छ? मुछान, कटान, छपान, घाटगदी। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को उत्तर हो साथीहरू ग नम्बरको विकल्प छपान। प्रश्न नम्बर 10, कतिवटा जिल्लामा दुईवटा वन डिभिजन कार्यालयहरू रहेका छन्? कतिवटा जिल्लामा दुईवटा वन डिभिजन कार्यालयहरू रहेका छन्? 5वटा, 4वटा, 6वटा, 7वटा। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 7वटा जिल्लामा दुई दुईवटा वन डिभिजन कार्यालयहरू रहेका छन्। प्रश्न नम्बर 11, चुरे संरक्षण क्षेत्रको घोषणा कहिले गरिएको हो? यस प्रश्नको उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला, यहाँ विकल्पहरू रहेको छ। यस प्रश्नको उत्तर साथीहरू विक्रम सम्वत 2071 साल असारको महिना 3 गते। प्रश्न नम्बर 12, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कति उचाइमा अवस्थित छ? 1000देखि 3276 मिटर, 1200देखि 8598 मिटर र 1366देखि 2732 मिटर, 1800देखि 4048 मिटर। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 1366देखि 2732 मिटरको उचाइमा अवस्थित रहेको छ। प्रश्न नम्बर 13, ग्रीन बेल्ट मुभमेन्टको अभियन्ता तलका मध्ये को हुन्? सुन्दरलाल बहुगुणा, मुकेश चालिसे, भैया खनाल र बङ्गारी माथाई। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प। प्रश्न नम्बर 14, नेपालमा कति प्रकारका वन्यजन्तुको शिकार खेल्न पाइने व्यवस्था छ? 9, 27 र 10। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 10 किसिमका। प्रश्न नम्बर 15, गोलिया काठको आयतन निकाल्ने सूत्र तलका मध्ये कुन हो? गोलिया काठको आयतन निकाल्ने सूत्र आयत गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ अपन 12 इन्टु 12 इन्टु 16 रहेको छ। त्यस्तै अर्को सूत्रहरू पनि रहेको छ। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै तपाईँको यो आयतन निकाल्ने सूत्र रहेको छ। प्रश्न नम्बर 16, आयतन घनफिट वनमा पाइने वनस्पतिहरूको साइज, सङ्ख्या तथा वन पैदावारहरूको अवस्था आदिको जानकारी लिन वनमा नापजाँच वा लेखाजोखा गर्नुलाई के भनिन्छ? स्याम्पल प्लट, वन स्रोत सर्वेक्षण, स्रोत नक्सा, त्यसपछि स्याम्पलिङ इन्टेन्सिटी। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 को उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प वन स्रोत संरक्षण। प्रश्न नम्बर 17, जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? डिभिजनल वन अधिकृत, प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकृत प्रतिनिधि, जिल्ला समन्वय अधिकारीले तोकेको अधिकृत प्रतिनिधि, जिल्ला स्थित प्रदेश सरकारको लेखा सम्बन्धी विषय हेर्ने कार्यालयको प्रतिनिधि। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 18, धमिराको शत्रु भनेर चिनिने जनावर कुन हो? धमिराको शत्रु भनेर चिनिने जनावर कुन हो? हुडार, हाइना अथवा हाब्रे, कृष्णसार, सालक। प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प सालक। प्रश्न नम्बर 19, सालको बिउ कति समयसम्म सजीव रहन सक्छ? करिब 7 दिन, करिब 15 दिन, करिब 1 वर्ष, करिब 4 महिना। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प करिब 7 दिनसम्म सजीव रहन सक्छ। प्रश्न नम्बर 20, सुदूरपश्चिम प्रदेशमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? 5, 4, 6 र 3। सुदूरपश्चिम प्रदेशमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 3वटा। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। पारिस्थितिकीय प्रणालीका हिसाबले नेपाल विश्वको कति स्थानमा पर्छ? प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 136। प्रश्न नम्बर 22, विश्वको सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? Yellowstone National Park, Hemis National Park, North East Greenland National Park र कावेरी नेसनल पार्क। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प येलो स्टोन नेसनल पार्क, यो अमेरिकामा रहेको छ। प्रश्न नम्बर 23, तलका मध्ये कुन चाहिँ जडीबुटी प्रजाति हो? सिसौ, पेयु, चिराइतो, कर्मा। प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प चिराइतो जडीबुटीका प्रजाति हो। प्रश्न नम्बर 24, वन ऐन 2076 बमोजिमको कसुर हुन लागेको सुराक दिने वा अपराधी पक्राउ गर्न सहयोग गर्ने संस्था वा व्यक्तिलाई कसुरदारलाई हुने जरिवानाको कति पुरस्कार स्वरूप दिने व्यवस्था गरिएको छ? 25, 5, 35 र 10। प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 10%। प्रश्न नम्बर 25, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग मार्फत संरक्षण तथा व्यवस्थापन हुने संरक्षित क्षेत्रको सङ्ख्या कति रहेको छ? 12, 16, 3, 1। प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 को उत्तर साथीहरू ख नम्बरको विकल्प 16। प्रश्न नम्बर 26, चिपको आन्दोलन कहिलेबाट भएको थियो? यहाँ विकल्प रहेको साथीहरू, कुन चाहिँ ठिक हो एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 1973बाट। प्रश्न नम्बर 27, हावापानी तथा माटोको विविधताको आधारमा नेपालको वनलाई कति भागमा वर्गीकरण गरिएको छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 5 भागमा। प्रश्न नम्बर 28, जोडा मिलाई विकल्पबाट उपयुक्त कोड छनौट गर्नुहोस्। वनमा गस्ती गर्ने मुख्य कार्य, वन पैदावारमा टाँचा सिल लगाउने कार्य, यो जोडा मिलाऊ भनिरहेको साथीहरू। यस प्रश्नको उत्तर हुन्छ तपाईँको ख नम्बरको विकल्प यहाँ अ को 4 नम्बरमा हुन्छ, आ को 2 नम्बरमा, ई को 3 नम्बरमा र ई को अर्को हर्ष दीर्घ ई को 1 नम्बरमा हुन्छ। प्रश्न नम्बर 29, सगरमाथा, मकालु, वरुण, बर्दिया र चितवन राष्ट्रिय निकुञ्जहरूमध्ये सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प मकालु वरुण राष्ट्रिय निकुञ्ज सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 30, बाघ गणना कति कति वर्षको अन्तरालमा गरिन्छ? 4 4, 5 5, 3 3 र 10 10। प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 4 4 वर्षमा। तपाईँको 5 5 वर्षमा औद्योगिक गणना, तपाईँको 10 10 वर्षमा जनगणना हाम्रो हुन्छ। प्रश्न नम्बर 31, जैविक विविधताको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? 25औँ, 52औँ, 11औँ, 13औँ। प्रश्न नम्बर 31। प्रश्न नम्बर 31 को सही उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 52औँ। प्रश्न नम्बर 32, सबैभन्दा बढी पारिस्थितिक प्रणाली रहेको संरक्षित क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र, लाङटाङ राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 32 को सही उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 33, नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? 12, 6, 13, 2। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? प्रश्न नम्बर 33। प्रश्न नम्बर 33 को सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 13वटा। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। मनास्लु संरक्षण क्षेत्र कति उचाइमा अवस्थित रहेको छ? यहाँ विकल्पहरू रहेको छ साथीहरू, सही विकल्प रोज्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 600 देखि 8163 मिटरसम्म। प्रश्न नम्बर 35, कोशी प्रदेशको आर्थिक सर्वेक्षण 2080-81 अनुसार कोशी प्रदेशमा कतिवटा सामुदायिक वनहरू रहेका छन्? यहाँ विकल्पहरू रहेको साथीहरू, एकछिन भिडियोलाई रोकेर हेर्नुहोला र सही उत्तर कुन हुन्छ कमेन्ट गर्नुहोला। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 3711वटा। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। राष्ट्रिय प्राकृतिक संरक्षण कोषले संरक्षण तथा व्यवस्थापन गर्ने संरक्षित क्षेत्र तलका मध्ये कुन होइन भनेको छ? अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र र कञ्चनजङ्घा संरक्षण क्षेत्र। प्रश्न नम्बर 36। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प कञ्चनजङ्घा संरक्षण क्षेत्र। प्रश्न नम्बर 37, रुखको व्यास नाप्ने सही तरिका तलका मध्ये कुन हो भने माथिका सबै रहेको साथीहरू, भिडियोलाई रोकेर पढ्नुहोला। 38, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष संयोजक को रहने व्यवस्था रहेको छ? प्रधानमन्त्री, वन तथा वातावरण मन्त्री, महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 38। प्रश्न नम्बर 38 को उत्तर साथीहरू क नम्बरको विकल्प प्रधानमन्त्री हुनेछ। प्रश्न नम्बर 39, जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ? पोखरा कास्की, जनकपुर धनुषा, टिकौली चितवन, गोदावरी ललितपुर। जैविक विविधता सूचना केन्द्र। प्रश्न नम्बर 39। प्रश्न नम्बर 39 को उत्तर साथीहरू ग नम्बरको विकल्प टिकौली चितवनमा रहेको छ। प्रश्न नम्बर 40, वन विभागको स्वीकृति बिना विदेशी निकासी गर्न प्रतिबन्धित वनस्पति तलाका मध्ये कुन होइन? जटामसी, सर्पगन्ध, झ्याउ, त्यसपछि 5 औले। प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 को उत्तर हो साथीहरू घ नम्बरको विकल्प 5 औले। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको सन्तुलित उपयोगका लागि एकीकृत योजना अनुसार व्यवस्थापन गरिने क्षेत्रलाई के भनिन्छ? राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष र एउटा घ रहेको छ संरक्षण क्षेत्र। प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प संरक्षण क्षेत्र। प्रश्न नम्बर 42, वन ऐन 2076 अनुसार चौपायालाई निषेध गरिएको वन क्षेत्रमा पसाएमा वा चराइएमा के सजाय हुने व्यवस्था छ भने माथिका सबै भिडियो रोकेर पढ्नुहोला साथीहरू। प्रश्न नम्बर 43, खप्तड राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? सौराहा, ठाकुरद्वार, नाम्चे बजार, भिङ्ग्राना। प्रश्न नम्बर 43 को सही उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला। प्रश्न नम्बर 43 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प भिङ्ग्राना। प्रश्न नम्बर 44, तलका मध्ये कुन चाहिँ संरक्षण क्षेत्र धेरै जिल्लामा फैलिएको छ? कृष्णसार संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र र अपिनम्पा संरक्षण क्षेत्र। प्रश्न नम्बर 44, प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प गौरीशङ्कर संरक्षण क्षेत्र। प्रश्न नम्बर 45, राष्ट्रिय प्राणी उद्यानको स्थापना कहिले भएको हो? सन् 2010मा, सन् 2015मा, सन् 2017 र सन् 2020मा। प्रश्न नम्बर 45 को उत्तर साथीहरू ख नम्बरको विकल्प। प्रश्न नम्बर 2000 ख नम्बरको विकल्प सन् 2015मा। प्रश्न नम्बर 46, वन दशक 2071 देखि 2080 कार्यक्रमको प्रमुख उद्देश्यमा तलका मध्ये कुन पर्दैन? 2 लाख हेक्टर क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन गर्ने, निजी वन क्षेत्रको विकास कम्तीमा 3 गुणाले गर्ने, वन ढेलो नियन्त्रण 50% कमी ल्याउने, अतिक्रमित वनमध्ये 50% पुनर्स्थापना गर्ने भनेको छ। प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 को ग नम्बरको विकल्प हुन्छ साथीहरू, यो चाहिँ कमी ल्याउने हुँदैन, बढाउने भनेको छ। प्रश्न नम्बर 47, किबी फलको नेपाली नाम के हो? किबी फलको नेपाली नाम के हो? तुम्बरु, ठेकी फल, गधिनी, सखुवा। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प ठेकी फल। प्रश्न नम्बर 48, साइटिसको लोगोमा कुन जनावरको चित्र राखिएको छ? साइटिसको लोगोमा कुन जनावरको चित्र राखिएको छ? रेड पान्डा, हात्ती, एक सिङ्गे गैँडा र कृष्णसार। प्रश्न नम्बर 48, प्रश्न नम्बर 48 को उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प हात्तीको। प्रश्न नम्बर 49, कर्मको बिउ सङ्कलन समय तलका मध्ये कुन हो? जेठदेखि असार, पुस महिनादेखि माघ, मङ्सिरदेखि चैत र फागुनदेखि जेठ। प्रश्न नम्बर 49 को उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प फागुनदेखि जेठसम्म। प्रश्न नम्बर 50, बसन्ता जैविक मार्ग कुन जिल्लामा पर्दछ? बसन्ता जैविक मार्ग कुन जिल्लामा पर्दछ? कैलाली, कञ्चनपुर, बर्दिया, चितवन। प्रश्न नम्बर 50 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प कैलालीमा। प्रश्न नम्बर 51, हाल नेपालका कतिवटा संरक्षित क्षेत्रमा नेपाली सैनिक तैनात गरिएको छ? 14, 12, त्यसपछि 20 र 16। प्रश्न नम्बर 51, प्रश्न नम्बर 51 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 14वटा। प्रश्न नम्बर 52, तलका मध्ये कुन संरक्षण क्षेत्रमा सम्पर्क अधिकारीको कार्यालय रहेको छैन? प्रश्न नम्बर 52 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प कृष्णसार संरक्षण क्षेत्रमा सम्पर्क अधिकारीको कार्यालय रहेको छैन। प्रश्न नम्बर 53, नेपालमा कतिवटा संरक्षित क्षेत्रलाई हात्तीसार रहेका छन्? कतिवटा संरक्षण क्षेत्रमा हात्तीसार रहेका छन्? प्रश्न नम्बर 53 ग नम्बरको विकल्प हुन्छ 6वटा। प्रश्न नम्बर 54, नेपालको सबभन्दा बढी वन क्षेत्र कोशी प्रदेशमा रहेको छ भने कोशी प्रदेशमा देशको कति प्रतिशत वन क्षेत्र रहेको छ? प्रश्न नम्बर 54 को उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 18.8% कोशी प्रदेशमा वन क्षेत्र रहेको छ। प्रश्न नम्बर 55, वन्यजन्तु संरक्षणमा सबैको साझेदारिता, चोरी सिकारी नियन्त्रणमा युवाको सहभागिता भन्ने नाराका साथ समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण अभियान 2079 कहाँ आयोजित अथवा आयोजना गरिएको थियो? यहाँ विकल्प रहेको साथीहरू प्रश्न नम्बर 55 को प्रश्न नम्बर 55 को उत्तर साथीहरू ख नम्बरको विकल्प चितवन राष्ट्रिय निकुञ्जमा। प्रश्न नम्बर 56, नेपालको सन्दर्भमा तल दिएका वन्यजन्तुहरूमा हाल सबैभन्दा बढी सङ्ख्यामा रहेको वन्यजन्तु कुन हो? अर्ना, एकसिङ्गे गैँडा, पाटेबाघ र कृष्णसार। प्रश्न नम्बर 56, प्रश्न नम्बर 56 को उत्तर साथीहरू ख नम्बरको विकल्प एकसिङ्गे गैँडा। प्रश्न नम्बर 57, बन्देललाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरिएको हो? बन्देललाई बन्देललाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरिएको हो भने विक्रम सम्वत 2080 साल मङ्सिरको महिना 7 गते गरिएको हो। प्रश्न नम्बर 58, विक्रम सम्वत 2081 पुस महिनामा भएको हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कुन हात्तीले जितेको थियो? बिजुली कली, त्यसपछि रिमझिम कली, समृद्धि कली र चन्द्रकली। प्रश्न नम्बर 58 को उत्तर साथीहरू क नम्बरको विकल्प बिजुली कली। प्रश्न नम्बर 59, कसैले आफ्नो हकको प्रमाण नपुर्याएसम्म नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको वा डुबेको काठ वा बेवारिसे अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ? नेपाल सरकार, सम्बन्धित स्थानीय तह, जसले पहिला भेट्यो उसको, प्रदेश सरकार। प्रश्न नम्बर 59 को उत्तर साथीहरू घ नम्बरको विकल्प प्रदेश सरकारको। प्रश्न नम्बर 60, कबुलियती वन सम्बन्धी व्यवस्था वन नियमावली 2069 को कुन परिच्छेदमा गरिएको छ भने परिच्छेद नम्बर 8 मा रहेको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै तपाईको जनरल फरेस्ट्री वन रक्षक पदको सहायक स्तरतर्फ तेस्रो तहको भिडियोहरू हेर्नको लागि कृपया यस च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।